एउटै अध्यादेशले 12 रेक्टर स्केलको भुइँचालो ल्यायो भन्छन् नि।
व्यक्तिगत स्वार्थभन्दा पर मुलुकको स्वार्थसँग मलाई मतलब छैन भन्नुभयो रामचन्द्र पौडेलले। अब उहाँले बस्न सक्नु पर्थ्यो नि, यदि उहाँले पहिलोपटक फर्काउँदाखेरि मुलुककै स्वार्थमा जनताकै हितको निम्ति गरे भए त अडानमा बस्न सक्नु पर्थ्यो नि। बालेनले जनता र देशको स्वार्थ मैले गरे हुँ भने आफ्नो अडानमा बसिरहे, हतपत गएर गरे।
आफ्नो पद बचाउनलाई उनले सरकारसँग घोडा टेके।
यस्ता दोग्ला चरित्रका मान्छेहरूले हिजो शासन व्यवस्था चलाएका थिए। त्यस कारण जनताको अगाडि न कानुन थियो, न नियम थियो, न केही थियो, सब विवेकमा भागभन्डामा चलेको थियो। यो 12 हेक्टरको भूकम्प जानु भनेको हिजो अस्ति भएका थोत्रा राजनीति गरेर हिँड्ने थोत्रा फोत्रा मान्छेहरूको यी थाङ्ना पोखोटा उठाएर लिएर गए हुन्छ। अब
थोडा अध्यादेश ठुला ठुला हतियार हुन्, यिनीहरू ब्रह्मास्त्र जस्तो हुन्
ठुला जस्तै सबभन्दा पहिले त 8औं नम्बरको जुन छ यो संवैधानिक परिषदको, यो चाहिँ नि ब्रह्मास्त्र नै हो यो।
पालनको लागि।
यसो नेपालका सबै जुनसुकै ठाउँका जुनसुकै प्रशासनिक वा चाहिँ नियुक्ति ठुल्ठुला नियुक्तिहरू यसैको निर्णयबाट हुने हुनाले यसमा अहिले जो छन् ती मान्छे बस्छन् र काम गर्छन्। बालेन सरकारलाई काम गर्न कानुन र नियमले रोकेन। अब प्रचण्ड भैरवको मन्दिरमा गएर लुकेर बाबुराम भट्टराई र प्रचण्ड त्यहाँ बसेर नेपाली जनता काट्दै थिए। ती बसेर पुष्पकमल दाहाललाई प्रचण्ड भन्ने नामाकरण गरियो। यिनीहरूले नेपालमा जग्गाहीन मान्छे तयार गरेका हुन्, जग्गाविहीन मान्छे तयार गर्ने यिनी कम्युनिस्टहरू नेपालका। यिनीहरूले गर्दाखेरि आज मान्छेहरू सुकुम्बासी हुन बाध्य भएका छन्। जग्गाविहीन बनाएर ल्याएर खोलाका किनारमा जताततै राखेर आफ्ना जुलुसमा काम लाग्ने मान्छे बनाए यिनीहरूले। बदमासी र फटाइ गरेर देशमा चाहिने गरिबहरूको चाहिँ जमात तयार गरे। त्यो के को निम्ति भन्दा आफूलाई जुलुसमा सहभागी गराउनलाई, गरिबहरूलाई जुलुसमा लैजाने। 10 बिघा जग्गा छ मोर्गमा, यहाँ काठमाडौँको चाहिँ नि शङ्खमूलमा बस्न खोजेर हुन्छ र जहाँ छ जता छ आफ्नो ठाउँमा छँदैछ नि, उतै बसेर ती केरा रोप्ने, ती आँप रोप्ने, ती चाहिँ उखु रोप्ने, ती मेवा रोप्ने, ती गाई पाल्ने, ती त्यो ठाउँमा त्यो पनि त नेपालै हो नि।
हो।
माधव शमशेर जर्नेल भन्ने मान्छे उनी चाहिँ धनकुटादेखि काठमाडौँसम्म आउनलाई बाटामा उनका आफ्ना मात्रै जग्गामा बास बस्दै आउँथे। माधव शमशेर जर्नेल उनका त्यति जग्गा थिए। यी राणा महाराजाहरू राजा महाराजाका विभिन्न ठाउँमा जग्गा थिए। तर राजा महेन्द्रले के भन्यो भने हेर्नुहोस्, म देशको राजा हुँ, म त राणाहरूको राजा होइन, मेरा नातागोताको मात्रै राजा होइन, म सम्पूर्ण नेपाली जनताको राजा हुने। 10,000 बिघा जमिन भएका मान्छेको पनि 25 बिघा मात्रै जग्गा रहन्छ। अब लिपुलेख र कालापानीको बारेमा विरोध जनाएका छन् उनले, यो हाम्रो जमिन हो, जबरजस्ती नगर्नुहोस् है, भारत जबरजस्ती नगर्नुहोस्, चीन जबरजस्ती नगर्नुहोस् भनेको छ बालनले।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक देवराज अधिकारी सर, स्वागत छ यहाँलाई।
धन्यवाद मनोज बाबु।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, राम्रै छ अहिलेसम्म ठिकै छ।
अब यो सातवटा अध्यादेशले खासै इम्पोर्टेन्ट त्यति ठुलो चर्चा परिचर्चा वा तपाईँको कसैको सातो खाने वा कसै खुसी हुनुपर्ने खासै आधार देखिएन, सरासर पास गर्नुभयो राष्ट्रपतिज्यूले। तर संवैधानिक परिषद सम्बन्धी अध्यादेश एकचोटि फर्काउने प्रयास गरे, तर हुबहु जस्ता त्यस्तै टेरेन बालेन सरकारले त्यो पठाए।
हजुर,
अब त्यसलाई पनि भोलिपल्ट सोच्दै नसोची 10 बजे अफिस खोल्ने बित्तिकै संवैधानिक परिषदको अध्यादेश पास भयो।
पास भयो,
एउटै अध्यादेशले 12 रेक्टर स्केलको भुइँचालो ल्यायो भन्छन् नि, त्यो साँचो हो?
ठिक हो। यो 8औं नम्बरमा जुन अध्यादेश स्वीकृत गर्नुभयो राष्ट्रपतिजीले, त्यो नेपालको राजनीतिको मुख्य मुटुको केन्द्र हो। त्यो मुटुको केन्द्र हो राजनीतिमा, नेपालको प्रशासनको केन्द्रबिन्दु हो त्यो। राजा भएको बेलामा तलबाट नै प्रधान सेनापति कसलाई बनाउने भनेर त्यो सानो भर्खर सिपाहीमा भर्ना भएको मान्छेलाई पनि त्यसको बारेमा राजदरबारबाट हेरिने, सेनाले हेर्दै हेर्दै त्यसलाई तालिम दिँदै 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 माथि लगेर प्रधान सेनापति हुन लायकको बनाएर उसलाई नियुक्ति गरिन्थ्यो। प्रधान न्यायाधीश बनाउँदा पनि तलदेखि नै वकालतीदेखि नै त्यो मान्छेको चरित्र, व्यवहार, क्रियाकलाप हेर्दै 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 त्यसलाई लगेर न्यायाधीश बनाएर फेरि अब प्रधान न्यायाधीश हुन लायकको बनाएर त्यहाँ गरिन्थ्यो, ताकि ती मान्छेहरू देशको द्रोही नहुन्, देशद्रोही नहुन्, देशप्रति इमान्दार हुन्, जनताप्रति इमान्दार हुन्, असल मान्छे बनुन् भन्ने राज संस्थाको पालामा त्यस्तो चलन थियो। मुलुकको प्रधानमन्त्री नै बनाउने कुरा पनि राजाका दरबारमा के हुन्थ्यो भने को मान्छे भोलि सम्भावित प्रधानमन्त्री छन्, ती मान्छेहरूलाई कसरी तयार गर्दै लाने, कसरी क्लिन बनाएर लैजाने, उनीहरू भरसक भ्रष्टाचारमा, फटाइमा, बदमासीमा, गलत काममा नपरुन्, नपरिकन उनीहरू अगाडि बढ्दै उनीहरूको चरित्र राम्रो बन्दै जाओस् र भोलि मुलुकको प्रधानमन्त्री हुन लायकका मान्छे हुन्, क्लिन मान्छे हुन् भन्ने कुरा दरबारले बारम्बार प्रयत्न गरिरहन्थ्यो। यसरी हाम्रो 2046 सालसम्म हाम्रो मुलुकमा शासन व्यवस्था चलिरह्यो र नीतिगत रूपमा, विधिवत रूपमा, बडो कानुनसम्मत रूपमा चलिरहेकोलाई पनि राजाले माथिबाट हेर्ने क्रम थियो र कतै पनि त्रुटि नहोस् भन्ने प्रकारले चलिजान्थ्यो। तर 47 पछि आयो के भने अब भागबन्डाको राजनीति आयो। तपाईँले प्रधान न्यायाधीश पाएपछि अर्कोले अर्को पाउने, अर्कोले अर्को पाउने, अर्को पार्टीले अर्को पाउने, अर्को पार्टीले अर्को पाउने र आफ्ना आफ्ना भागबन्डाको आधारमा मुलुकलाई चलाउने भन्ने खालको पद्धति आयो। त्यहाँ देशको कुरा त्यहाँ गयो, देशको हितका कुरा पनि गए, जनताको सेवाको कुरा पनि गयो। त्यहाँनिर आफ्नो राजनीतिक पार्टीको हितको निम्ति के गर्दा कसलाई राख्दाखेरि हुन्छ भनेर टक्क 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 आफ्नो मान्छे ल्याउने राख्ने, आफ्नो मान्छे ल्याउने राख्ने, यस्तो यस्तो पद्धति सुरु भएर गएको थियो। त्यो काम चाहिँ पछि गएर संवैधानिक परिषदका मान्छे नियुक्ति गर्नेहरूको एउटा जुन 5 जना 6 जनाको कमिटी बन्यो, प्रधानमन्त्रीजी बस्नुहुन्छ, त्यसमा सदस्य हुनुहुन्छ, प्रधान न्यायाधीश सदस्य हुनुहुन्छ,
राष्ट्रिय सभाका अध्यक्ष,
राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका अध्यक्ष, त्यसपछि अरू को को हुन्छन्,
उपसभामुख, सभामुख, ए 6 जना।
उपसभामुख, सभामुख, यी गरेर जम्मा 6 जना भएर राखिन्छ। ती 6 जनाभित्र आफ्नो आफ्ना मान्छे सबैले पार्थे, योग्य मान्छे होइन, इमान्दार मान्छे होइन, आफ्नो मान्छे पारेर भोलि नियुक्ति पनि आफ्नै मान्छेलाई गराएर त्यसले चाहिँ आफूलाई फाइदा हुने, आफ्नो पार्टीलाई फाइदा हुने, आफ्नो पक्षलाई फाइदा हुने, आफूलाई चुनाव जित्दाखेरि आफूलाई चुनाव जित्न फाइदा हुने, यस्तै यस्तै खालका नराम्रा गतिविधिमा संलग्न गराएर लैजाने पद्धति थियो।
हजुर,
त्यो कुराको गठन गर्ने पद्धतिमा यसपालि पनि त्यही आयो। वास्तवमा भन्ने हो भने पद्धति, बहुदलीय व्यवस्थाको पद्धतिमा के हुनुपर्थ्यो भने यो बालेन सरकार आएपछि उनीहरूले प्रष्ट रूपमा भने तपाईँहरू अघिल्ला सरकारहरूले गरेका नियुक्तिहरू तपाईँहरू आफै राजीनामा दिएर जानुहोस्। चलन थियो पहिले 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 थियो, एउटा सरकार बदलेपछि आफूले पठाएका राजदूत फर्केर आउँथे, आफूले नियुक्ति गरेका राजनीतिक नियुक्तिका मान्छेहरू आफै राजीनामा दिएर जान्थे, किन आउने नयाँ सरकारलाई काम गर्न सजिलो होस् भनेर गरिदिन्थे। त अहिले के भयो भन्दाखेरि अहिले पनि यिनीहरूले चाहिँ भर्सक जबरजस्ती गर्न खोजे, गर्दै जाँदाखेरि अब अहिलेको बालेन सरकारले नियुक्ति गर्न धेरै ठाउँ खाली छन्। जो संवैधानिक समितिले परिषदले नियुक्ति गर्छ त्यसमा चाहिँ नै अब अहिले चाहिँ नि विधिवत रूपमा समिति गठन भयो। अब त्यो 6 जना मध्येमा उपस्थित भएका 6 जना मध्ये कतिजना बैठकमा उपस्थित हुन्छन्, विधिवत बैठकमा कतिजना उपस्थित हुन्छन्, उपस्थित भएका मध्ये बहुमतले निर्णय गर्ने, 6 जना मध्ये कति उपस्थित हुन्छन्, उपस्थित भएका मध्ये बहुमतले निर्णय गर्ने र प्रक्रियागत रूपमा नियुक्ति गर्ने भन्ने अहिलेको चाहिँ अध्यादेशले यो चाहिँ बनायो। रामचन्द्र पौडेल जो राष्ट्रपति हुनुहुन्थ्यो उहाँको सोच चाहिँ त्यस्तो थिएन। उहाँको सोच चाहिँ घुमाइ फिराइ ती दलीयवादीहरू जो दलीय व्यवस्थावाला छन्, दलका नाममा हिजो अस्ति खाइरहेकाहरू छन्, खाना पल्किएकाहरू छन्, उनीहरूलाई के के गर्दा फाइदा हुन्छ, उनीहरूलाई के के गर्दा उनीहरूका मान्छेका इच्छा पुरा हुन्छन्, त्यस्तो खालको खेलमा भर्सक उहाँले जुक्ति खेलिहेर्नुभयो, जुक्ति निकाल्न खोज्नुभयो, तर त्यो जुक्तिले पार लागेन। जुक्ति गर्दै जाँदा आफ्नै कुर्सी भत्किने हुनाले उहाँले हत्तहत्त भोलिपल्ट ल ल ल ल मैले माने, अब म मेरो व्यक्तिगत स्वार्थभन्दा पर मुलुकको स्वार्थसँग मलाई मतलब छैन भन्नुभयो रामचन्द्र पौडेलले। अब उहाँले बस्न सक्नु पर्थ्यो नि, यदि उहाँले पहिलोपटक फर्काउँदाखेरि मुलुककै स्वार्थमा जनताकै हितको निम्ति गरे भए त अडानमा बस्न सक्नु पर्थ्यो नि। बालेनले जनता र देशको स्वार्थ मैले गरे हौँ भने आफ्नो अडानमा बसिरहे, हत्तपत्त गएर गरे।
जस्तो आफ्नो पद बचाउनलाई उनले
यस्ता दोग्लाहरू, यस्ता दोग्ला चरित्रका मान्छेहरूले हिजो शासन व्यवस्था चलाएका थिए।
सरकारसँग घोडा टेके,
त्यस कारण जनताको अगाडि न कानुन थियो, न नियम थियो, न केही थियो, सब विवेकमा भागभन्डामा चलेको थियो। अब यो भागभन्डामा चल्ने भएन, अब निर्णयबाट जाने हो। खालि फरक के भने जम्मा 6 जना मध्ये उपस्थिति कति हुन्छन्, उपस्थितको बहुमतले निर्णय गरेको कुरालाई मान्यता दिने भन्ने हिसाबले चाहिँ अबका नियुक्तिहरूको व्यवस्था गरिन्छ। अहिलेको यो जम्मा महत्त्वपूर्ण कुरा यही हो। यो 12 हेक्टरको भूकम्प जानु भनेको हिजो अस्ति भएका थोत्रा राजनीति गरेर हिँड्ने थोत्रा फोत्रा मान्छेहरूको यी थाङ्ना पोखटा उठाएर लिएर गए हुन्छ। अब नयाँ प्रकारको नयाँ सेट आउँछ।
तर ढिट भएर बसिरहेछन्, राजीनामा दिएका छैनन्।
अब त्यो समयले गरिहाल्छ नि, अब समयले गराउँछ, त्यो त नियम कानुनले गर्ने भयो।
अब प्रधान न्यायाधीशको हकमा चाहिँ सर्वोच्चको प्रधान न्यायाधीश चाहिँ अहिले खाली नै छ, कायम मुकाम हुनुहुन्छ।
हो ठिक छ, उहाँ कानुन
अब अख्तियार प्रमुखले मार्ग प्रशस्त गरेका छैनन्, होइन?
ठिक छ। यी
अब सरकारलाई समर्थन हुने गरी त्यो फाइल खोलेर असली भ्रष्टहरू पनि समातेको खासै देखिँदैन, होइन? पदको लागि कुर्सीमा बसिरहेको जस्तो देखिन्छ।
अलिकति सन्देश के रामचन्द्र पौडेल राष्ट्रपतिले दिइसक्नु भएको छ भने, मैले त यो पुराना हाम्रा पार्टीका नेताहरूलाई सघाउन खोजेकै छु है, भर्सक म जुक्ति खोज्दैछु भनेर उहाँले देखाउनु भयो नि, एक दिन त, एक दिन दुई दिन त देखाउनु भयो नि। त्यस्तै अहिले जो पदमा बसेर राजीनामा नदिकन बसेका यी पनि जुक्ति खोज्दैछन् वा कहीँ केही न केही जुक्तिले चाहिँ केही लाग्दैन, किनभने नियम कानुनबाट धरा पाउँछ।
केही लाग्छ यिनीहरूको? भनेपछि सबैको पद अब धरापमा छ।
अब नियम कानुनबाट जाने भयो
यिनीहरूले आफै गरेनन् भने अब सरकारले के छ, घोक्रो ठ्याक लाउँछ?
लगाइहाल्छ, किनभने अब हिजो चाहिँ मिलेको त यिनीहरूको 3-4वटा पार्टीको हुन्थ्यो, अब त अहिले एकलौटी छ। त्यो पनि एउटा पक्ष हो त्यो। बालेन सरकारले अब कसैलाई सोधिरहनु पर्दैन, उसको पार्टी र उसको चाहिँ सरकारले गरेको निर्णयलाई त्यहाँ विवाद गर्नुपर्ने अर्को कोही छैन, विवादै छैन। हिजो अस्ति चाहिँ मिले मात्र थियो, एमाले पार्टीले मेरो फलाना मान्छे राखिदियो भन्थ्यो, अर्को एउटा कुनै के पार्टीले मेरो मान्छे राख भन्थ्यो, अर्कोले मेरो मान्छे राख, उनीहरूका मान्छे राख्ने पद्धति थियो त्यहाँनिर।
भनेपछि बालेन अब सुपर पावर भयो।
अब चाहिँ उनी शक्तिशाली रूपमा देशको कानुन नियमलाई मानेर कानुन नियमको परिधिभित्र बसेर उनले मुलुक चलाउन सक्छ भने त्यसमा तलमाथि हुने कहीँ भएन, ढुक्कसँगले मुलुक चलायो हुन्छ, बलियो छन् उनी।
भनेर त उनले देश र जनताको पक्षमा काम गर्न खोजेमा यो अध्यादेशहरू जुन 8वटा अध्यादेश पास भएको छ,
काम गर्नु पर्यो, नियम कानुनभित्र बसेर काम गर्न खोजे। यी शक्तिशाली रूपमा उनले हतियार भएका छन्। यी ठुला ठुला हतियार हुन्, यी हतियारले ठुला जस्तै सबभन्दा पहिले त 8औं नम्बरको जुन छ यो संवैधानिक परिषदको, यो चाहिँ नि ब्रह्मास्त्र नै हो यो।
8वटा अध्यादेश ठुला ठुला हतियार हुन्, यिनीहरू ब्रह्मास्त्र जस्तो हुन् पालनको लागि।
यसपछि नेपालका सबै जुनसुकै ठाउँका जुनसुकै प्रशासनिक वा चाहिँ नियुक्ति ठुल्ठुला नियुक्तिहरू यसैको निर्णयबाट हुने हुनाले यसमा अहिले जो छन् ती मान्छे बस्छन् र काम गर्छन्। बालेन सरकारलाई काम गर्न कानुन र नियमले रोकेन। अब यही नै हो, बडो ठुलो उनलाई बाटो सहिलो भयो।
सुपर पावर आयो,
उनले मुलुकको निम्ति काम गर्न चाह्यो भने आफूलाई पावर, अब त्यसको नाम त जे जे दिए पनि भयो, उनीकै पार्टीका मान्छेले देलान्, म त्यसरी दिन्न।
सुपर पावर, भिटो पावर जे भने पनि भयो।
उनी इमान्दार देशभक्त भएर नियम कानुनभित्र बसेर काम गर्न अगाडि बढ्यो भने उनलाई केहीले रोकेन।
आजसम्म जे को एउटा कदमहरू देखिन्छ, जस्तै तपाईँको
अहिले एक महिना मात्रै भएको छ, एक डेढ महिना, यसमा अहिले कसैको बारेमा राम्रो तारिफ गरेर हिँड्नुपर्ने पनि, तारिफै गरिरहनु पनि जरुरी छैन।
एकै महिनामा पनि त तारिफै गर्न मैले तपाईँलाई भनेको छैन, तर एकै महिनामा एकै
राम्रा कुरालाई हामी समर्थन गरेर हिँडिदिन्छौँ, गलत कुरालाई हामी गलत भयो भन्छौँ। यो कुरा चाहिँ हामीले जहिले पनि भन्ने गर्नुपर्छ, भनेन भने फेरि अपराध हुन्छ, गल्ती हुन्छ।
तपाईँहरू त अनुभवी पनि हुन्छ, सिकाउनु पनि पर्यो नि मिडिया मार्फत।
उहाँले सिक्न खोज्नुपर्छ पहिले त, हामीले त मिडिया मार्फत भनिदिने कुरा हो, उहाँले सिक्नुपर्छ। पहिलो कुरा उहाँले के थाहा पाउनु भने नेपालमा अहिले ठुलो हलचल आएको सुकुम्बासीको समस्या हो। आज सुकुम्बासीलाई उहाँले देशभरिबाट सुकुम्बासी हटाउनुपर्छ भनेर उहाँले अभियान सुरु गर्नुभएको छ।
सुकुम्बासी हटाउनु पर्छ कि सुकुम्बासीलाई व्यवस्थित गर्नुपर्छ?
सुकुम्बासी शब्द हटाइदिनुपर्छ, जग्गाविहीन मान्छे हुनुहुँदैन, सबै मान्छे नेपालका नागरिक हुन्, यो धरती सम्पूर्ण नेपालीको साझा हो भन्ने खालको भावना उहाँले रखाउन सक्नुपर्छ। म पहिले पनि मैले बोलेको थिएँ, आज पनि फेरि नयाँ कुरा थप्छु। राजा महेन्द्रले पनि यही कुरा सोच्नु भएको थियो। राजा महेन्द्र जुन बेला युवराज हुनुहुन्थ्यो, राजा भइसक्नु भएको थिएन, उहाँले कविता लेख्नु भएको छ, कोही धनी असाध्य कोही गरिब माग्ने, शक्ति नहेर्न भन्छन् सन्तान थरी थरीका। उनी युवराज हुँदै उनले के देखे भने नेपालमा भएका नागरिकहरू, जनताहरू कोही धनी छन्, अगाध धनी छन्, कोही गरिब छन्। त्यो अवस्थामा मेरा प्रजाहरू छन्, त्यस कारण म सबै प्रजालाई आफ्नो आफ्नो जग्गामा बस्ने, आफ्नो आफ्नो घरमा बस्ने, कसैसँग डराउनु नपर्ने, इमान्दार र निष्ठापूर्वक यो मेरो देश हो, म यो माटो मेरो भन्न सक्ने हिम्मत सबैलाई होस् भन्ने हिसाबले उनले 2021 सालमा भूमि सुधार कायम गरे।
राजा महेन्द्रले भनेपछि अहिले बालेन शाहको कदम पनि
राजा महेन्द्रले के गरे, त्योसँग मिल्दोजुल्दो छ तर कति गर्छन् थाहा छैन है। के गरे राजा महेन्द्रले भने जग्गामा दुईटाको स्वामित्व बनाइदिए, जग्गा धनी एउटा भयो, मोही अर्को भयो। जसले जग्गा जोतिरहेको छ त्यो मोही जग्गा धनी नै भयो, त्यो पनि त्यसको पनि त्यो जग्गामा अधिकार भयो, त्यसलाई त्यो जग्गा धनीले जग्गाबाट निकाल्न पाउँदैन थियो, जग्गाबाट निकाल्न नपाएपछि त्यो जग्गा उसको भयो।
त्यो त क्रान्तिकारी भूमि सुधार सम्बन्धी नियम भयो।
हो भन्दैछु म, राजा महेन्द्रले के सोचे भने त्यो जग्गा जो मान्छे बसिरहेको छ त्यो मान्छे जग्गा धनीको जग्गामा बसेको भए पनि अब त्यो दिनदेखि ऊ के भयो भने जग्गाको मालिकै भयो, उसलाई निकाल्न नपाइने भयो। उसले नियमअनुसारको बाली जग्गा धनीलाई बुझाउनु पर्छ, बुझाउनै पर्छ, नबुझाइ पाउँदैन धर, तर जग्गा धनीले उसलाई निकाल्न पनि पाउँदैन। भन्दा अब त्यो मान्छे सुकुम्बासी भएन नि, जग्गा धनीको पनि आफ्नो जग्गा छ, मोहीको पनि त्यो जग्गा चाहिँ उसको पनि जग्गा भयो, अधिकार भयो।
हजुर,
यस प्रकारले राजा महेन्द्रले देशव्यापी रूपमा जग्गा नभएको मान्छे कोही पनि नहोस्, बिना जग्गा कोही नहोस् भन्ने सोच राख्नुहुन्थ्यो। हाम्रो बाजे चन्द्रप्रसाद अधिकारीको मोरङ जिल्लाको मिर्गुले गाउँ पञ्चायत 30 बिघा जमिन थियो। 30 बिघा जमिनमध्ये 5 बिघा जग्गामा त ती खेतीपाती गरेर मोही काम गर्ने मान्छेहरू नै बसोबास गरेका थिए। ती मास्तिरपट्टि 100 बिघा जमिन थियो कृष्ण गोविन्द रिजालको, उहाँका पनि 30-40 जना त्यस्ता खालका मोही थिए। त्यहाँभन्दा मास्तिर डिठा ध्रुवलाल रिजालको थियो, उहाँका जग्गामा पनि 100-150 बिघा जमिनमा पनि 50-60 जना बसेका थिए। भने त्यो सिधै 100-150 जति घर जग्गा धनीका जग्गामा बसेका थिए ती मान्छेहरू। जब मोयानी कायम भयो, मोयानी कायम भएपछि राजा भूमि सुधार लगाएर मोयानी कायम भएपछि अब ती सबै मान्छेको त्यो घर आफ्नो घर भयो। अब उनलाई त्यहाँबाट निकाल्न कसरी नपाउने भए, किन मोयानी कायम भयो र उनीहरूले जग्गाको बाली बुझाउनु पर्छ।
भनेर त्यतिखेरै सुकुम्बासी सम्बन्धी समस्या चाहिँ लगभग समाधान भएको थियो।
समाधान गरेको राजा महेन्द्रले समाधान गरेको, तर
भनेपछि राजा वीरेन्द्रको कार्यकालसम्म पनि थिएन सुकुम्बासी समस्या।
थिएन, सबै आफ्नो आफ्नो ठाउँमा बसेका थिए नियमअनुसार।
भनेपछि जब बहुदल आए यी दलहरूले सुकुम्बासी बनाउन थाले त्यसो भए।
2053 साल तपाईँलाई भनिदिन्छु, 2053 सालमा जब शेरबहादुर देउबा प्रधानमन्त्री हुनुभयो, उहाँको अब बहुदलीय व्यवस्था आयो, कम्युनिस्टहरू पनि सत्तामा गए। राजा महेन्द्र चाहिँ सामन्त शोषक राजा भए, उनलाई सामन्त, राजालाई सामन्त शोषक भनियो। ऊ चाहिँ के भन्छ भने सम्पूर्ण नेपाली जनताले आफ्नै जमिनमा बस्न पाउनुपर्छ, आफ्नै जमिनमा जन्मिन पाउनुपर्छ, आफ्नै जमिनमा मर्न पाउनुपर्छ भन्ने सोच राखेर मोयानी कायम गरे र जग्गा धनीलाई पनि अधिकार पाउने, मोही जग्गा जोत्नेले पनि त्यो जग्गा छोड्न नपर्ने अधिकार पाउने, कानुनी अधिकार पाउने भन्ने व्यवस्था राजाले चाहिँ गरे। तर सामन्त र शोषक भनियो ती राजालाई।
उसलाई त शोषक सामन्ती भने।
तर 2053 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, अरू पनि कम्युनिस्टका किचडा 2 4 10 20 जना को को मन्त्री सन्त्री के के भएर चलाउने ठाउँमा के भन्यो भने आजका मितिदेखि अब मोयानी कायम नहुने, यहाँसम्म अगाडि जे जे भए भए आजभन्दा पछाडिपट्टि अब कसैले पनि जग्गा जमिन जोत्दाखेरि मोयानी कायम नहुने भनेर कम्युनिस्टहरू नेपालका, अहिले बङ्गाल भारतमा सबै कम्युनिस्ट सकिए नि, यस्तै यस्तै चाहिँ सिलगढी काम गर्दा सकिएका हुन् क्या कम्युनिस्टहरू भारतमा पनि अहिले सकिए। त्यस्तै त्यस बेलाका कम्युनिस्टहरूले मोयानी हक कायम नहुने, अब मोयानी हक हटाइदिने, राजा
यहाँ त जानी जानी गरिबलाई गरिब र गरिबलाई सुकुम्बासी बनाउने काम, गरिबलाई सुकुम्बासी बनाउने काम
गरिबलाई गरिब पेलेर लैजाने, सुकुम्बासी बनाउने यिनै कम्युनिस्टहरू नेपालका कम्युनिस्ट पार्टी चलाएर बस्ने जो छन् तिनैले नेपालमा चाहिँ कम्युनिस्ट चाहिँ गरिब र सुकुम्बासी तयार गरेका हुन् प्रमाणसहित 2053 सालमा।
प्रमाणसहित भनिदिनु तपाईँ।
र त्यसलाई प्रमाणित के गर्यो भने 2076 सालमा त्यस बेला खड्गप्रसाद ओली कम्युनिस्ट पार्टीको कुनै के कम्युनिस्ट पार्टी छ, उता पुच्छर लामो भएको कम्युनिस्ट पार्टी छ क्या, पुच्छर लामो भएको हात यसो भएको त्यो नृसिंह अवतार जस्तो भएको कम्युनिस्ट पार्टी, खड्गप्रसाद ओलीको कम्युनिस्ट पार्टी 2076 सालमा के गर्यो भने अब आइन्दा 53 सालमा चाहिँ के गर्यो भने जो भए भए बाँकी चाहिँ हुन नपाउने भन्ने थियो। 76 सालमा चाहिँ के टुङ्गा अब आइन्दा मोयानी नै नहुने, जग्गा धनीले आफ्नो जग्गा जसरी पनि जे पनि गर्न पाउने, हटाउनु पाउने, राख्न पाउने, जे गर्न पाउने, हटाइदिने, सबै गर्न सक्न पाउने सम्पूर्ण अधिकार जग्गा धनीलाई भयो भनेर मोही हटाइदिए। खड्गप्रसाद ओली कम्युनिस्टको नेता, जो गरिब र किसानको हितको निम्ति काम गर्ने कम्युनिस्ट पार्टी हो, हामी गरिबका पार्टी हौँ भन्नेहरू
मुखले एकातिर भन्ने, कर्मले अर्कै गर्ने।
काम अर्को त्यो गर्ने। त्यसमा यो प्रचण्ड प्रसाद पनि थिए, यिनीहरू सबै थिए। अब प्रचण्डजी के गर्थे, खुकुरीमा धार लाउँदै जाँदा बन्दुक बोकेर यिनी कहाँ गएको थिए भन्दाखेरि अहिले भक्तपुरको जो ठिमी भनेछ, ठिमी, नयाँ ठिमी र पुरानो ठिमी भन्छन्, नयाँ ठिमी र पुरानो ठिमीको बिचमा एउटा प्रचण्ड भैरव भनेको मन्दिर छ, अहिले पनि छ त्यो मन्दिर, ठुलो मन्दिर छ। त्यही प्रचण्ड भैरवको मन्दिरमा गएर लुकेर बाबुराम भट्टराई र प्रचण्ड त्यहाँ बसेर नेपाली जनता काट्दै थिए। शरण चाहिँ प्रचण्ड भैरव मन्दिरमा बसेका छन्। ती छ अहिले त्यो मन्दिर, पुरानो ठिमी र नयाँ ठिमीको बिचमा छ, ठुलो मन्दिर छ त्यहाँ, दुई पोखरी भन्ने ठुला आठवटा पोखरीहरू पनि छन् हगि, त्यहाँ लुक्थे यिनीहरू बाबुराम भट्टराई र त्यो पुष्पकमल दाहाल, ती बसेर पुष्पकमल दाहाललाई प्रचण्ड भन्ने नामाकरण गरियो। प्रचण्ड भैरवको मन्दिरमा बसेर ल तिमी पनि अब मस्तुर भैरव जस्तै हुनुपर्छ भनेर त्यसलाई प्रचण्ड भनियो र त्यही ठिमीका भगवानको सहारा पाएर यिनी प्रचण्ड भएर बाहिर निक्लिन थाले। पुष्पकमल दाहाल हेर्नुहोस्, अब यिनीहरू पनि जनता र गरिबको पक्षमा लाग्ने भनेको 76 सालमा के भन्यो भने अब म यहाँ एक नरहने भएका सबै जग्गा जग्गा धनीको आफ्नो खुसीले जे जे पनि गर्न पाउने भनेर यिनीहरूले नेपालमा जग्गाहीन मान्छे तयार गरेका हुन्, जग्गाविहीन मान्छे तयार गर्ने यिनी कम्युनिस्टहरू नेपालका। यिनीहरूले गर्दाखेरि आज मान्छेहरू सुकुम्बासी हुन बाध्य भएका छन्, नभए राजा महेन्द्र त राखेको थियो नि त,
त्यसैले हो त तपाईँको जस्तै काठमाडौँमा चलाइएको डोजरमा अब हजारौँ सङ्ख्यामा तपाईँको म सुकुम्बासी हुँ, मेरो कुनै भूमि छैन भनेर जाने एकदम थोरै सङ्ख्यामा मात्रै भए, बाँकी त अनुहारै देखाउन आएनन्,
हो आएनन्, किन उनीहरूका विभिन्न ठाउँमा घर छन्, जग्गा छन्, खेती छन्, पाती छन्, जताततै छन्, त्यहाँ पनि ओगटेर बसेका छन्। त्यहाँ ओगटेर बसेका हुनाले अब अगाडि देखा पर्न सक्दैन।
अनुहारै देखाएनन्। अब कुनै दलगत पार्टीबाट खटेको भनेर अनुहार चिनिहाल्छन् भनेर पनि होला।
हो,
अब अझ धेरै कुराहरू खुल्ला, सम्पत्ति शुद्धिकरण लाग्ला।
म त नेपाली काङ्ग्रेस पार्टी भने त सामन्त शोषकको पार्टी भन्थे, त्यो पनि आफूलाई समाजवाद भन्ने पुच्छर झुन्डाएर हिँडेको पार्टी छ, उसको बारेमा धेरै कुरा भन्न चाहन्न। त आफूलाई कम्युनिस्ट पार्टी भनेर, जनताको पार्टी भनेर, गरिब र किसानको पार्टी भन्न हिँड्ने पार्टीवालाहरूले 53 सालमा पनि मैयानी हटाउनुपर्छ भन्दाखेरि कायम गर्नु हुँदैन भन्दा पनि समर्थन गरे हाउसमा। अनि 76 सालमा त खड्गप्रसाद ओली आफै प्रधानमन्त्री थिए, उनीहरूले नै अब आइन्दा नेपालमा मैयानी नलाग्ने जग्गामा भनेर घोषणा गरे, निर्णय नै गरे, सुकुम्बासी बनाए, जसको जग्गा छैन सबै सुकुम्बासी भए।
76 सालमा त भयभरको नेपाललाई सुकुम्बासी बनाए।
ती त जग्गामा बसेका थिए नि, आश्रित थिए नि, जग्गा धनीले बाली बुझाउँथे, अनि त्यो जग्गा मेरो 25% त आफ्नो थियो नि, एक बिघा जग्गामध्ये 5 कट्ठा जग्गा त उसको आफ्नो थियो नि, त्यो किसानको त उसको अधिकार थियो त्यो जग्गामा, अरू जग्गाको बाली बुझाउँथे। त त्यस्ताहरूलाई यिनीहरूले जग्गाविहीन बनाएर ल्याएर खोलाका किनारमा जताततै राखेर आफ्ना जुलुसमा काम लाग्ने मान्छे बनाए। यिनीहरूले बदमासी र फटाइ गरेर देशमा चाहिँ गरिबहरूको चाहिँ जमात तयार गरे। त्यो के को निम्ति भन्दा आफूलाई जुलुसमा सहभागी गराउनलाई, गरिबहरूलाई जुलुसमा लैजाने र यस्तो खालको खेल गरे हुनाले अहिले आएर बालेनले के गरे भने यो सुकुम्बासी को हो तिमीहरू, वास्तवमा देशभरि कहीँ जग्गा नभएका को हो, तिनीहरूलाई म व्यवस्था गर्छु, हाम्रो सरकारले गर्छ, बालेनले गर्ने भने नियम र कानुनले गर्ने हो, बालेन भनेर देखा परे मात्रै हुन्, नेपालको सरकारले गर्छ, जसको वास्तवमा कसैको बस्ने ठाउँ छैन।
उनीहरूको निजी आफ्नो जग्गा हुनुपर्छ र जसको अर्को ठाउँमा छ त्यसले पाउँदैन। कहीँ हुँदै नभएको पो सुकुम्बासी त कहीँ न कहीँ उता छ, 10 बिघा जग्गा छ मोर्गमा, यहाँ काठमाडौँको चाहिँ नि शङ्खमूलमा बस्न खोजेर हुन्छ र जहाँ छ जता छ आफ्नो आफ्नो ठाउँमा छँदैछ नि, उतै बसेर ती केरा रोप्ने, ती आँप रोप्ने, ती चाहिँ उखु रोप्ने, ती मेवा रोप्ने, ती गाई पाल्ने, ती त्यो ठाउँमा त्यो पनि त नेपालै हो नि।
हो, त्यस्ता मान्छेलाई चाहिँ हुँदैन, जसको छैन उसले पाउँछ।
जसको छैन पाउनुपर्छ।
भनेपछि राजा महेन्द्र जस्तै एक प्रकारको क्रान्तिकारी रूपले
क्रान्तिकारी कदम यिनले उठाएका छन्, यिनले उठाए, यिनको नेतृत्वमा उठ्यो, नेपालको नियम कानुन बन्दै जानु पर्यो। त्यो नियम कानुन अनुसार नेपाली जनता
भनेपछि अहिले आलोचकहरूको मुख टाल्ने गरी ती भूमिविहीनहरू सुकुम्बासीलाई चाहिँ गरेर देखाउ बालेन।
देखाउनु पर्यो, नियम बनाउनु पर्यो। पहिले त्यहाँ गएर मुखले चोचो मोचो राखेर हुन्न क्या, पहिले नियम बनाउनु पर्यो। यिनीहरूलाई ल्याएर सुकुम्बासी बनाएर यहाँ राखो गर्ने चाहिँ को को हुन् तिनीहरू? त्यहाँ त फाइलमा होला नि।
यति ठुलो विरोधहरूका बावजुद पुरानाहरूले तपाईँले जसले अघि आरोप लगाउनु भयो उनीहरूले गरेको विरोधका बावजुद अडिग भएर सरकार स्ट्रङली अगाडि बढेको मतलब केही त सोचे होला।
यो विरोधै होइन, यो विरोध होइन। राजा महेन्द्रले भूमि सुधार लगाउँदाखेरि नेपालमा उनकै नाता गोता पर्ने मान्छे 1000, 10,000, 20,000 बिघा जमिन भएका मान्छेहरू थिए। माधव शमशेर जर्नेल भन्ने मान्छे उनी चाहिँ धनकुटादेखि काठमाडौँसम्म आउनलाई बाटामा उनका आफ्ना मात्रै जग्गामा बास बस्दै आउँथे। माधव शमशेर जर्नेल उनका त्यति जग्गा थिए। यी राणा महाराजाहरू राजा महाराजाका विभिन्न ठाउँमा जग्गा थिए। तर राजा महेन्द्रले के भन्यो भने हेर्नुहोस्, म देशको राजा हुँ, म त राणाहरूको राजा होइन, मेरा नाता गोताको मात्रै राजा होइन, म सम्पूर्ण नेपाली जनताको राजा हुने। 10,000 बिघा जमिन भएका मान्छेको पनि 25 बिघा मात्रै जग्गा रहन्छ अब सिधै, बाँकी 9,975 बिघा जमिन सरकारी हुन्छ।
सिधै यस्तो क्रान्तिकारी राज
यस्तो क्रान्तिकारी गर्दा उनका परिवारका मान्छेले विरोध गरेनन् होला, गरे नि, तर पनि यो सहेर के भने नेपाली जनताको निम्ति गरेको मैले, म नेपाली जनताको राजा हो, म तिमीहरूको मात्रै राजा होइन। त्यस कारण नियम जसरी अर्कोको हुन्छ, रामबहादुरको जे हुन्छ श्यामबहादुरको पनि त्यही हुन्छ, कृष्णबहादुरको जे हुन्छ हरिबहादुरको पनि त्यही हुन्छ।
भनेपछि बालेनले पनि त्यही खालको क्रान्तिकारी नीति लिनुभएको।
त्यही खालको नियमभित्र बस्नु पर्यो। आफ्ना नाता गोता पर्नेलाई पनि उनले छोड्नु भएन। उनका पार्टीमा भएका मान्छे अहिले सुनिन्छ नि फलाना फलानाको चाहिँ घर भत्काएको छैन अरे भन्छन्, भत्काउनु किन ढिलो गरेको? ती घर पनि भत्काइ जस्तो अरूको बन्यो त्यसको घर पनि भत्किनुपर्छ नि, हो कि? तर छानबिन गरेर त्यो जग्गामा वास्तवमा लाल पूजा भएको जग्गा हो कि होइन, सरकारी चाहिँ नि भएको हो कि होइन, सबै कुरा गरेर नियम पुर्याएर मात्रै गर्नुपर्छ।
अनि एकातिर मात्रै हो र अब 35 वर्षदेखि जडो गारेको एउटा नेताहरूको साम्राज्य ढलेको छन्, नयाँ युवा आएको छ, सबै संरचनाहरू ध्वस्त बनाएका छन्। अब ती सबैलाई तपाईँको पुनर्ताजगी गराउनु छ, एउटा ऊर्जा थपेर अगाडि लानु छ। तर जुन प्रारम्भिक चरणमा जस्तै तपाईँको 40 दिन पुगेकै छैन, भर्खरै छ, प्रशंसा गरेर त्यो उत्सवै मनाउनु पर्ने बेला त समय त भइसकेको छैन नि। यो भारतीय दादागिरी, जुन भारतीय दादागिरीमा चाइनाले पनि भारतलाई साथ दिएको देखिएको छ। यहाँ यो लिम्पियाधुरा लिपुलेखको बाटो हुँदै मानसरोवर जाने ठुलो व्यापारिक सम्झौता हुनसक्छ चीन र भारतको त्यहाँ। त्यस विषयलाई लिएर आधिकारिक तपाईँको प्रेस रिलिज गरेको छ, त्यो कूटनीतिक पत्र प्रेस रिलिज मार्फत पठाइएको छ। अब अनलाइन गरो के गरो, हालाकि सिग्नेचर छ छैन भनेको छैन, तर G2G त्यो गोप्य रूपले त्यो पत्र पठाउनुभन्दा प्रेस रिलिज गरेर अन्तर्राष्ट्रियलाई थाहा हुने गरी पठाउनु नै अझ बढी साहसपूर्ण काम हो भन्छन्। यो 5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवाले गर्न नसकेको काम, 4 पटक केपी ओली भयो, 3 पटक प्रचण्ड भयो, अब अरू कति भयो कति भयो, गिर्जा 5 पटक भयो।
लिपुलेकवाला कुरा
यी कसैले गराउन नसकेको काम एउटा 40 दिन मात्रै प्रधानमन्त्री भएका प्रधानमन्त्रीको नेतृत्वमा जानु, यसलाई यहाँले कसरी लिनुभएको छ?
यो दरबारमा, अयोध्याको दरबारमा, राजा दशरथको दरबारमा भोलि बिहान उनको जेठो छोरो रामलाई राज्याभिषेक गरेर राजा बनाउने भन्ने टुङ्गो टाङ्गो भएको थियो। रातभरि उनको घरमा दरबारमा तलामाथि के के भयो, रानीहरूसँग छलफल भयो। भोलिपल्ट बिहान रामले सबै कुरा बुझेर उनी के गरे भने सम्पूर्ण आफ्नो टुप्पेदेखि पैतालासम्म भएको जुत्ता पनि नलाइकन, खरौ पनि नलाइकन, धोती लगाएर शुद्ध थारू के चाहिँ सन्तको भेषमा, सन्तको जस्तो लुगा लगाएर, सीताजीले पनि भएका सबै गरगुना सबै त्यहीँ छोडेर, लक्ष्मणले पनि त्यसै गरेर शुद्ध जोगीको रूपमा उनीहरू गए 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 गएर चित्रकूटको जङ्गलमा गएर बसे, जोगी भएर बसे, केही नलिकन शुद्ध। दरबारको सल्लाह त्यस्तै भयो, राजाको आदेश त्यस्तै भयो, गए। त्यहाँ बसिरहेको बेलामा भरतलाई यता दरबारमा छटपटी भयो, उनी मावल गएका थिए। आमै म मावल गएमा दाजुहरूलाई जङ्गलमा खेद्ने काम भएछ, भएन, अत्याचार भयो, म मेरा दाजुहरूलाई फर्काएर ल्याउँछु भनेर भरत चाहिँ नि दाजुलाई फर्काउन, भाइलाई फर्काउन, भाउजूलाई फर्काउन भनेर हिँडे जङ्गलतिर। त्यसो गर्दा सेना पनि पछि पछि लागे, अयोध्याका जनता पनि पछि लागे, लाखौँ करोडौँ जनता लिएर भरत जाँदै थिए। जाँदा जाँदै परबाट लक्ष्मणले देखे।
ओहो भरत त हामीलाई एक त दरबारबाट षड्यन्त्र गरेर खेदो आमालाई उचालेर, अब अहिले फेरि हामीलाई यहाँ मार्न आउँदैछ भरत भनेर रामलाई गएर सोधे, दाजु यो भरत त हेर्नु यत्रो सेना लिएर यत्रो लिएर थुप्रो थुप्रो हामीलाई यहाँ पनि मार्न आउँदैछ जङ्गलमा, अब यसलाई के गर्ने भन्दाखेरि तिम्रो विचारले के गर्नुपर्ने बाबु भनेर सोध्छन् रामले। अब म यिनीहरूसँग लडाइँ गर्नेलाई म भरतलाई मारेर खेदिदिन्छु, सबै स्वाहा गरिदिन्छु भने लक्ष्मणले, कसरी सक्छौ बाबु तिमी, उनीहरू त्यत्रो करोडौँ छन्, सेना पुलिस सबै छ उनसँग, सम्पूर्ण छन्, तिमी एक्लै छौ, तिम्रो म दुईजना मात्रै छौ, कसरी सकिन्छ उनसँग लडाइँ गर्नलाई, सकिन्छ र भन्दा सकिन्छ दाजु, हामीसँग हतियार छन्। के हतियार छन्? सत्य र न्याय भन्ने हतियार छ। सत्य र न्याय भन्ने दुईटा हतियार छन्, हामी यिनै दुईटा हतियारको प्रयोग गरेर भरतलाई खेद्छौँ यहाँबाट हामी भनेर लक्ष्मणले त्यसलाई भनेका थिए। आजको पोजिसन पनि यही छ। हिजो अस्ति यहाँ सत्तामा बस्नेहरू भारत अमेरिका विभिन्न देशको चाहिँ आशीर्वाद लिएर हजुर मलाई टिकाइदिनुपर्छ है, म त हजुरले जे जे भन्नुहुन्छ त्यही त्यही गर्छु है भनेर बसेकाहरू थिए। हिजो अस्ति यहाँ बस्नेहरू गर्ने खानेहरू उनीहरूका नोकर चाकर हुन्, उनीहरूले लगाएका अराएका काम गर्ने उनीहरूका भरोटे तरोटे हुन् तिनीहरू।
हजुर,
अहिले बालेनले के देखाउन सक्नु पर्यो भने म चाहिँ सत्ता देशभक्त हुँ, यो नेपाली माटाको सन्तान हुँ, म नेपालीको पुत्र हुँ, म नेपाली जनताको छोरो हुँ भन्ने कुरा देखाउन सक्नु पर्यो न्याय र सत्यको बाटो लिएर। उनी निर्भीकता साथ हिँड्यो भने अरू सबै यी विरोध सिरोध केही पनि गर्दैन। सत्य र न्यायको बाटो हिँड्नुपर्छ, हिँडेको हिँडै गर्नु सक्नुपर्छ। उनी लटपकायो भने पार लाग्दैन।
एउटा हिम्मत त गरेको हो नि होइन र?
हजुर
कूटनीतिक पत्र सबैको प्रेस रिलिज गर्नु
त्यो सामान्य कुरा हो। अहिले यसलाई सुन्नु सुन्नु, यसलाई ठुलो हौवा बनाइएको छ लिपुलेख र कालापानीको बारेमा।
यही सामान्य कुरा पहिलेका प्रधानमन्त्रीहरूले किन गरेनन्?
अहिले आएको भर्खर एक महिना भएको छ, आउने बित्तिकै यिनीहरूले भारतसँग लडाइँ गर्न जाऊ, चिनसँग लडाइँ गर्न जाऊ भनेर हामीले उल्क्याउने केही जरुरी छैन। कमसेकम विरोध जनाएका छन् उनले, यो हाम्रो जमिन हो, जबरजस्ती नगर्नुहोस् है, भारत जबरजस्ती नगर्नुहोस्, चिन जबरजस्ती नगर्नुहोस् भनेको छ बालनले। अहिले यति नै हो। अब यसलाई यही ठुलो कुरा हो।
यही ठुलो कुरो हो। अब यसपछि जस्तै अब व्यवस्था गर्दै भर्खरै भारतले चाहिँ त्यो मार्गलाई तीव्रता दिने भन्ने समाचारहरू आयो।
भारतमा पनि धेरै धेरै मान्छेले के भन्छन् भने, धेरै मान्छेले भनेका छन् यो चाहिँ नि 17वटा चाहिँ नि विभिन्न ठाउँमा भारतीय सेनाहरू बसेका थिए, डाँडा 17वटा ठाउँमा बसेका थिए।
सामसाम्टी चेकपोस्ट थियो नेपालमा,
त्यसबेला नेपालमा बस्दै जाँदाखेरि त्यो किन बसे त तिनीहरू भन्दाखेरि कीर्ति विष्ट प्रधानमन्त्री भएको बेलामा 2026 साल असार 10 गतेका दिन यो चाहिँ पास भयो। यो चेकपोस्टमा भएका सबै सेनाहरूलाई, भारतीय सैनिकलाई, विदेशी सैनिकलाई हटाउनुपर्छ भन्ने पास भयो, निर्णय भयो, पार्लियामेन्टले, राष्ट्रिय पञ्चायतले निर्णय गर्यो। हटाउने कुरा गर्दै जाँदाखेरि जवाहरलाल नेहरूले राजा महेन्द्रसँग के भन्यो भने कालापानी भन्ने ठाउँ छ महाराज, केही दिन केही समयको निम्ति मेरा यी फौजहरूलाई यहाँ बस्ने व्यवस्था दिनुहोस् है भनेर उनले चिठी लेखेर पठाए। जवाहरलाल, भारतका प्रधानमन्त्री जवाहरलालले नेपालका महाराजा अधिराजलाई, तपाईँको यो काला सिर्फ नेपाल महाराजा अधिराज, नेपालका महाराजा अधिराज महेन्द्र वीर विक्रम शाहदेव सरकार भनेर लेखेका छन् चिठी।
महाराज नै भनेर चिठी लेखे
त्यो चिठी नेहरूले पठाए, चिठी लिएर आए, राजाले हेरे चिठी, के भनेको छ भने केही समयको निम्ति हाम्रा यहाँ भएका सेनाहरूलाई यो कालापानी भन्ने जो तपाईँको ठाउँ छ त्यहाँ बस्ने व्यवस्था गरी पाऊँ, केही समयलाई पाऊँ भनेको छ।
केही समयलाई, किनभने त्यहाँ त्यो तत्कालीन अवस्थामा भारत चिन युद्ध हुने सम्भावना थियो, त्यो उचित ठाउँ भएको हुनाले उनले मागेको भन्ने भनिएको छ।
केही उनको निम्ति अलिकति त्यो अलिक घोप्टिएको ठाउँ, तल परेको, डाँडाबाट उचाने पनि नहुने, दोस्रो आफ्नो व्यवस्था नहुन्जेलीलाई अरे हामी पनि त बास बस्छौँ नि, डाँडामा हिँड्दै गाउँमा हिँड्दै जाँदाखेरि रात परेपछि कहीँ बास बस्छौँ नि, हामीलाई आज रात बस्न दिनुहोस् है भनेर हामीले भन्छौँ, हामीलाई बास बस्न दिन्थे, अहिले पनि दिन्छन्। त्यस्तै भोलिपल्ट बिहान उज्यालो चाहिँ जानु पऱ्यो नि, त्यस्तै उनी पनि त्यहाँ बसे, भारतीय सेनालाई त्यहाँ जवाहरलाल नेहरूले राखे। कहिलेसम्मलाई भन्दाखेरि बिहान उज्यालो नहुन्जेलीसम्मलाई। उज्यालो भनेको उनको अनुकूल परेपछि त्यहाँबाट गइहाल्छ नि। तर त्यसलाई अनावश्यक रूपमा यी पार्टीका मान्छेले उचाल पचाल गरे, राजाले पैसा खाए, राजाले सुन खाए, फलाना खाएर त्यो जग्गा दिए भने। तर त्यो पत्र कहाँ छ? जवाहरलाल नेहरूले केही समयको निम्ति बस्न दिनुहोस् महाराज भनेर लेखेको पत्र चाहिँ कहाँ छ? त्यो पत्र यो नेपाल सरकारले खोज्नु पर्यो नि, खोज्ने काम गरेन। मैले एकपल्ट टेलिभिजनमा बोलेको थिएँ, 46-47 सालपछि नेपालमा योग प्रसाद उपाध्याय भन्ने मान्छे नेपालको गृहमन्त्री हुनुहुन्थ्यो, यहाँहरू सबैलाई थाहा होला। गृहमन्त्री भएको बेलामा उहाँ आफ्नो गृहमन्त्रीको मातहतमा यो जाउलाखेलमा भएको युवालय भन्ने थियो। राजा महेन्द्रले त्यहाँ के गर्नुहुन्थ्यो भने युवकहरूको ठुलो ठुलो मिटिङहरू हुने, युवकहरूलाई बैठक बस्ने ठाउँ दिने र त्यहाँ केही कोठाहरू यस्ता थिए जहाँ नेपाल सरकारका गोप्य र महत्त्वपूर्ण कागजपत्रहरू त्यहाँ राखिन्थे। त्यहाँ थियो राख्ने ठाउँ थियो, त्यहाँ राख्थे। दरबार भनेको पनि दरबारलाई पनि सबै सुरक्षित हुँदैन, मन्त्रालय पनि सुरक्षित हुँदैन, नयाँ मान्छे आउँछन् जान्छन्, तर त्यो चाहिँ कागज महत्त्वपूर्णलाई त्यहाँ राख्नुपर्छ भनेर राखेको थियो।
तर एक दिन योग प्रसाद उपाध्याय भन्ने मान्छे गृहमन्त्री जानुभयो, सबै कोठा हेर्नुभयो, यहाँ के छन् भन्दा पुराना कागज राजा महेन्द्रले राख्नुभएको कागजहरू भनेपछि ए लु यी कागज भोलि सबै उठाएर आगामा हालिदिनु भन्नुभयो गृहमन्त्रीले।
को गृहमन्त्री?
योग प्रसाद उपाध्याय भने लुइटेल थरका मान्छे हुन् तिनी। उहाँले सबै कागज भोलि ल्याएर आँगनमा थुपार्नु, मट्टीतेल ल्याउनु र आगो लगाइदिनु भन्नुभयो। अनि सबै कागज कोठा कोठाका सबै कागज राजा महेन्द्रले थुपारेका कागज, किताब, जो डकुमेन्टहरू थिए पुराना पुराना जति इतिहासका कुराहरू थिए सबै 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 ऐतिहासिक दस्तावेज सबै आँगनमा भोलिपल्ट ल्याइयो, थुपारियो, त्यहाँबाट मट्टीतेल हालियो अनि सलाई लाएर आगो बालियो। यो नेपाली काङ्ग्रेसका नेता योग प्रसाद उपाध्याय
कुन पार्टीबाट थिए उनी? बहुदल आएपछि।
बहुदल आएपछि 46 सालपछिको कुरा हो यो। त्यो कागज पनि त्यहीँ डढाउ। देशको इतिहास डढाउनु खोज्नु हुँदैन, त्यहाँ जे पनि पर्न सक्छ। म भन्छु ल खोज, छैन डढाएको भने यो 35 वर्ष शासन गर्ने शासकले खोज्नु पर्यो नि, त्यो कागज कहाँ छ? जवाहरलाल नेहरूले लेखेको कागज कहाँ छ? उसले नेपाल सरकारसँग राजासँग मागेको कागज कहाँ छ? राजाले त लिएर गएन नि माथि त। अहिले नारायणी दरबार पनि निकै हातमा छ,
अहिले नयाँ सरकार पुरानो सरकारले यत्रो लडाइँ किचलो गर्नै पर्दैन, त्यो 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 एउटै चिठी काफी रहेछ।
पर्दैन थियो नि कागज त नेहरूले मागेको थियो एउटै थियो। तर त्यो चिठी योग प्रसाद उपाध्याय गृहमन्त्री हुनुहुन्थ्यो, भएका सबै राजाले राखेका सबै ढिकुटी सबै झिकेर ल्याएर योग प्रसाद उपाध्याय
भनेपछि काङ्ग्रेसका तत्कालीन गृहमन्त्री योगप्रसाद उपाध्यायले जवाहरलाल नेहरूले राजा महेन्द्रलाई महाराज धीराज सरकार केही समयको लागि मलाई त्यो लिम्पियाधुरा काला पानीमा मेरो सैनिक टुकुटी बस्न दिनुहोस् भनेको चिठी त्यो जलाउने काम चाहिँ काङ्ग्रेसका तत्कालीन गृहमन्त्री आदेशबाट जल्यो।
भनेर सम्बोधन गरेर बस्न दिनुहोस्। नेता गृहमन्त्रीको आदेशबाट जलेको छ, त्यो खोज्नु परेन। त्यो कागज कहाँ छ? आजभन्दा अगाडि भने काङ्ग्रेसका त्योबाट सरकार बने, कम्युनिस्ट भनाउँदाहरूको सरकार बने, कहाँ कहाँ के के बने, खोइ त्यो कागज खोइ फेला पारे, यतापट्टि छैन, विवादै पर्ने थिएन।
त्यो भएको भए अहिले कुनै कुटनीतिक पहल सहल दायाँ बायाँ विवादै हुँदैन। त्यो चिठी सार्वजनिक गरेको भए सकेको थियो।
राजाले यति खाएर त्यति खाए भन्छन्, गरे भइहाल्थ्यो। चिठी ल्याएर डराउने।
भनेपछि त्यो डराउने पनि त्यसो भए उतैतिरको आदेशमा डराउने काम भयो।
अब उनी अब उनको मालिक को हो? नेपाली जनता उनका मालिक हुन् कि विदेशी हुन्? त्यो त उनी जान्थे, मरिसके ती पनि बिचरा
आज उनीहरूले गरेको गल्ती अहिले 35 वर्ष 36 वर्ष छिटो ल्याएर लड्नु परिरहेछ।
लड्नु परेको छ यस्ता गलत कामहरू गरेर। किनभने उनीहरूले विदेशीले अराई पराई गरेका काम
यी सबै कुरा बुझे नेपाली जनताले अनि यिनीहरूलाई पाखा लगाए।
पाखा लगाइदिए, यी धुर फटा हुने यिनीहरू भन्ने भएपछि अब सधैँका निम्ति पाखा लगाइदिए।
अब बालेन सरकारले यस विषयमा तपाईँको के खालको पहल कदमी चाल्दा सही सत्य बाटो होला? किनकि युद्धै लड्नुपर्ने आवश्यकता त छैन, कुटनीतिक पहल त अझै होला। किनभने भारत सरकारले यसलाई हल्का रूपले लिएर त्यो वास्तै नगरिकन फेरि त्यसलाई त्यहाँ त्यो बाटो बनाउने कार्यलाई सक्रियता दिने निर्णय गरेको छ भन्ने कुरा आयो।
त्यो अमेरिकाको छेउमा चाहिँ नि एउटा क्युबा भन्ने देश छ, त्यहाँ फिडेल क्यास्ट्रो भन्ने एउटा छ, सानो देश छ, त्यो सानो ठुलो छैन, त्यत्रो विशाल अमेरिका छ, त्यसको छेउमा क्युबा भन्ने देश छ।
हजुर हजुर।
त्यो निर्भीकता साथ अमेरिकाले गरेका गलत कुराको विरोध गरेर बसेको बसै छ, त्यसलाई अझ अमेरिकाले छुन सकेका छैन, बसेको बसै छ, गरे गरै छ नि। हामी चीन र भारतको बिचमा छौँ, हामी बफर स्टेट होइनौँ, हामी स्वतन्त्र देश हो हाम्रो, हो कि? स्वतन्त्र देश भएको हुनाले हामी हाम्रो स्वतन्त्रतालाई कायम राख्नलाई अघि मैले भने लक्ष्मणले भने जस्तो न्याय र सत्यको हतियार लिएर हामी हिँड्ने हो भने बालेनले जो अहिले उठाएका छन् प्रश्न, निर्भीकता साथ यो देश यो माटो हाम्रो हो। किनभने 1816मा भएको सुगौली सन्धिमा दफा 5, सुगौली सन्धिको दफा 5 ले के भन्छ भने नेपालका राजा, त्यसलाई महाराजा अधिराज भन्दैनथे, नेपालका राजा भन्थे अङ्ग्रेजहरूले, नेपालका राजा, उनका वंशज र उत्तराधिकारीहरूले काली नदीभन्दा पश्चिमतर्फ भएको आफ्नो भागलाई छोडिदिनुपर्छ भनेर दफा 5 मा लेखेको छ। यसको मतलब काली नदीभन्दा पश्चिमको भाग हामीलाई छोड्न लगाइयो। तर यो चाहिँ नि यो त
भनेपछि त्यो 1816को सुगौली सन्धिलाई ल्याए पनि त त्यो भूभाग स्वतः आउने रहेछ त हाम्रो उसमा।
हाम्रो छँदैछ नि, त्यो सन्धिले बोलेको छ नि, त्यो सन्धि लानु पर्यो नि, गर्नु पर्यो नि।
भनेपछि अन्तर्राष्ट्रियकरण गर्नु पर्यो।
पहिले आफू स्ट्यान्डर्ड हुनु पर्यो, पहिले आफू दरो के हुनु पर्यो भने आफू दलाल हुनु भएन, उनीहरूको आशीर्वाद खोज्नु भएन, उनीहरूको आशीर्वाद टिक्ने बल गर्नु भएन।
आफू दलाल हुनु भएन, उनीहरूको आशीर्वाद खोज्नु भएन, आफू खुट्टामा उभिने
पहिले यहाँका मन्त्री प्रधानमन्त्री उनीहरूको आशीर्वाद जान्थे, प्रधानमन्त्रीहरू पहिले गएर उहाँ इन्डियामा गएर हजुर हजुरको पालाभरि हजुरको सेवकै म, यो चाहिँ एकदम के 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 अरे एकदम चाहिँ दुईवटा मिल
के के सुम्पिनु छ सबै सुम्पिन्छु, तर मलाई पदमा राखिदिनु पर्यो भन्थे।
राखिराख्नु पर्यो भन्न जान्थे, नेपालको बारेमा जाँदैन थिए, नेपालको स्वार्थमा जाँदैन थिए।
तर यसपटकको प्रधानमन्त्री बालेन शाहलाई त्यस्तो आशीर्वाद आवश्यक छैन,
छैन, नेपाली जनताले भोट दिएर जिताएको हुनाले उनले नेपाली जनतामाथि विश्वास गरेर काम गर्नुपर्छ, नेपाली जनताले उनलाई साथ दिन्छन् र उनले त्यही सत्य र न्यायको हतियार लिएर हिँड्यो भने नेपाली जनताले उनलाई कसलाई राख्दैन। अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति एउटा देशले हप्काउँदैमा हप्किनुपर्ने जरुरी छैन। सत्य र न्यायको हतियार लिएर हिँड्दा कसैसँग डराउनु पर्दैन र उनीहरूको चाकरी पनि गर्नु पर्दैन।
त्यो सक्छ नेपालले।
सक्छ।
मलाई यसमा पूर्ण विश्वास छ। यसको निम्ति एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने कछुवा र खरायोको एउटा कथा हामीले पहिले सुन्थ्यौँ। खरायो बुरबुर बुरबुर बुर कुद्थ्यो, पर गएर थाकेर निधाएछ। कछुवा बिचरा बिस्तारो हिँडेको हिँडेको हिँडै त्यहाँ कहाँ पुग्नुपर्ने कछुवा चाहिँ पुगेछ। कछुवा बिस्तारो हिँड्ने, दुईटा सबभन्दा पहिले को दुईटा मध्ये को छिटो पुग्ने त्यहाँ भन्दा खरायो पहिले कुदो, पर गएर थाकेर यसो निधाएछ।
थाक्यो र सुत्यो।
निधाएर बिचरा त्यो कछुवा चाहिँ थाकिया थिएन, बिस्तारो हिँडेको हिँडै हिँडेको हिँडै भरे उहाँ पुग्दाखेरि पो खरायो त बिउज त कछुवा अघि नै पुगिसकेछ। यस्तै बालेनजीले पनि के गर्नु पर्यो भने धेर धेर चाहिँ केटाकेटीहरूको खेला नखेल्ने, शुद्ध देशभक्त र इमान्दार कहाँ कहाँ छन्। यो देश त अहिलेको सरकारको मात्रै होइन नि, यो देशमा त भएका जो इमान्दार देशभक्त मान्छे पनि त यही देशका हुन्, त्यही देशको हिचिताएर बसेका छन् नि। यही देशको कल्याण हामी पनि गर्छौँ
त कछुवाको तालमा हिँड्ने, सत्यको न्यायको हतियारलाई नछोड्ने।
र न्यायको हतियारलाई नछोड्ने,
नेपालको सबभन्दा ठुलो हतियार नै सत्य र न्याय हो।
सत्य र न्याय हो।
हुन्छ देवराज सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।